एकदम उपयुक्त व्यक्ति हो। खालि एउटै कुरामा चाहिँ मलाई चाहिँ अलिकति अहिले पनि चिसो चाहिँ पसेको छ। परिवार कङ्ग्रेसी नै हो। लुट फाड्छ, लुट, ब्रह्म लुट। कुन कानुन, कुन संविधान? अहिले यो रेभोल्युसन के संविधानलाई सोधेर गएको छ? हामीले किन बारको मतलब गर्नु पर्यो? बारमा त्यो व्यक्तिहरू को हुन्? झोले होइन सबै। यिनले भने मतलब हामीले के मतलब? संसद आउट, संविधान आउट। जस्तो भ्रष्टाचार गर्ने त्यही संविधान फेरि हामी चाहिँ नि हामीलाई लाद्न खोज्ने हुँदैन। सधैँ भन्छ प्रतिगामी राजा यहाँ चाहिँ, अब यी पो प्रतिगामी। आज विशुद्ध रेभोल्युसन भएको छ। युवाहरूले गरे, बोराका बोरा पैसा कहाँबाट निस्क्यो त? सबैको खोल्यो, बैसठी यता खोल्यो भने कति पैसा निस्केला भन्नुहोस् मलाई। नेपालको 2-3 पञ्चवर्षीय योजनालाई पुग्ने पैसा निस्किन्छ यहाँ। 51वटा व्यक्ति जुन मरेका छन् तिनको विचार गर्नुहोस् है, किनभनेदेखि त्यो आक्रोश युवाले चाहिँ सुहाउँदैन। यो आर्मीमाथि हामीलाई विश्वास छ कि ऊ जनहित राष्ट्रहितको लागि यो आर्मीले गरेको छ। हामी कुनै अलाइनमेन्टमा हामी जाँदैनौँ, सबैको सहयोग हामी आशा गर्छौँ। सडकबाट ध्रुव नेपालले खोजेको छ, मैले बार बार भनी आखिरमा भयो। कम्प्रोमाइज भयो भने मलाई कुनै पनि आशा छैन। भाग्ने अवस्था नपाए चुटी चुटी मार्थे सुशीला कार्की चाहिँ, किनकि त्यो रेभोल्युसन हो। Continued vigilance is the price of freedom भन्छन्। हामीलाई जनताको सेवक हामीले हेरेर चाहेका छौँ। भ्रष्टाचारीहरूलाई चाहिँ नि तिमीले कारवाही गरेको हामीले हेर्नु चाहिँ पर्यो। हामीले गइ गइकन चाहिँ उनीलाई चाहिँ भन्न पर्दैन कि हामीले उनीलाई चाहिँ स्पष्टीकरण दिन हामीले पर्दैन।
डाक्टर साहब स्वागत छ।
Thank you.
युवाहरूको ऐतिहासिक विद्रोहपछि मुलुकले नागरिक सरकार प्राप्त गरेको छ र पूर्व प्रधान न्यायाधीश सुशीला कार्की देशको पहिलो महिला प्रधानमन्त्री बन्नुभएको छ र संसद विघटन भएको छ। यो आन्दोलनले विकास गरेको यो परिघटनालाई सुशीला कार्कीजीको प्रधानमन्त्रीत्व ग्रहणलाई र संसद विघटनको यो स्थितिलाई तपाईँले कसरी लिनुभएको छ, यसलाई कसरी हेर्नुभएको छ?
तपाईँले सुरुमा भन्नुभयो एकदम यो आन्दोलन चाहिँ नि मैले के भन्नुभयो त शब्दै युज गर्नुभएको थियो, एउटा ऐतिहासिक मात्रै होइन, यो युग बदलिने यो खालको नेपालको लागि युग बदलिने यो आन्दोलन भएको छ।
ऐतिहासिक।
यस्तो आन्दोलन संसारमा कतै देखिया छैन, कहिले देखिया छैन। 75 वर्षको एस्टाब्लिस सिस्टम चाहिँ नि आज 40 घन्टाभित्रमा ध्वस्त भएर खत्तम कोल्याप्सै हुनु भने मतलब यो खत्तम रहेछ, हम धमिराले खाइसकेको रहेछ है। उनीहरूले चाहिँ एक धक्का दिए गिर्यो। त्यो यो ऐतिहासिक मात्रै होइन, यो संसारको लागि आँखा खोल्ने उदाहरणीय कुरा भएको छ कि चाहिँ भ्रष्ट सरकार भएपछि, भ्रष्ट नेताहरू भएपछि कसरी कुनै न कुनै कोणबाट चाहिँ युवाहरूले त्यसलाई चाहिँ टेकअप गर्दा बङ्गलादेशमा देखियो, प्रष्ट हाम्रो छिमेकी हो, यहाँ त्यहाँ देखिहाल्यो। न अब त्यसपछि अब यिनको यो एकदमै ठुलो आन्दोलन भयङ्कर हो। यसलाई हामीले भनौँ रेभोल्युसन भन्नुपर्छ। यसलाई एक प्रकारले फ्रेन्च रेभोल्युसन जस्तै खालको, किनभने फ्रेन्च रेभोल्युसनमा टाउके काटिएका थिए। यहाँ घर घरलाई जलाएर चाहिँ नि मान्छेलाई भगाएर चाहिँ मान्छे भागे, कुटपिट भएको छ। भनेपछि एक प्रकारले फ्रेन्च रेभोल्युसन जति त्यो अवस्थामा पुगेन, किन यहाँ भाग्ने अवस्था पऱ्यो। भाग्ने अवस्था नपाए चुटी चुटी मार्थे, किनभने त्यतिसम्म जनता आक्रोशित भएको बुझियो र युवाहरूले त्यसमा अगुवाई गरे। र यो अगुवाई जुन गरे अद्भुत, अद्वितीय, संसारमा अहिलेसम्म नभएको चाहिँ नि यो ऐतिहासिक कुरा भएको छ। ऐतिहासिक मात्र होइन, यो सबै हो। त्यसलाई त्यो हिसाबले हेरेर हामीले अगाडि बढ्नुपर्छ। किनभने अब यहाँ के हुन्छ भने यो संविधानसँग मिलेन, यो मिलेन। ए बाबा, 46 सालको आन्दोलन गर्दाखेरि हामीले के पञ्चायतको संविधान हेरेर गएका थियौँ? पञ्चायतको संविधानलाई मिल्ने गरी गरेका थियौँ। 17 सालमा किङ महेन्द्र अगाडि बढ्दाखेरि 7 सालको संविधान हेरेर गरेको थियो त, थिएन? 46 सालमा पञ्चको हामी हेरेनौँ। 62 63मा चाहिँ 46 सालदेखि दिएको संविधान त्यो त हामीले हेरेनौँ। होइन कि यो त्यो चाहिँ नचाहिने काममा नगरौँ। यो अहिलेको आजको चाहिँ नि यतिवटा जुन भए क्रान्तिहरू भए, 7 सालको धेरै महत्त्वपूर्ण 62 थियो, यसले 62लाई पनि मात गर्ने गरिकन यो गर्यो। किनभने युवाहरू कुनै अरू उद्देश्य नभएका खालि जनता र राष्ट्र र यो भ्रष्टाचारले खायो मुलुक भनेर उठेका व्यक्ति। अरू आन्दोलनमा के थियो, पार्टीहरूले थिए, पार्टीहरू चाहिँ नि आफू पदमा जानुको लागि गरेका थिए, मुलुक क्याप्चर गर्नुको लागि गएका थिए। त यिनको त्यो चाहिँ थिएन। तर के भइदियो, यस्तोसँग त्यो ढल्यो सिस्टम र गभर्मेन्ट चाहिँ नि उनले आखिरमा सत्ता लिनै पर्ने अवस्थामा उनीहरू पुगे। र बुद्धिमानी के गरे भनेदेखि एकदम एउटा सबैले मान्ने हुने सुप्रिम कोर्टको चिफ जस्टिस भइसक्यो महिला, वृद्ध, वयोवृद्ध भनौँ, तर त्यो पनि काम गर्न अझै पनि आँट भएको मान्छेलाई उनीहरूले लिए। त्यो ठुलो कुरा गरे। हुन त अब हुन त अरू पनि क्यान्डिडेट थिए, बालन शाह नै मैले पनि भनेको थिएँ, कुलमान घिसिङ पनि हो, तर संसारले देख्ने अनुहार चाहिँ नि यिनीहरूले गरेर ल्याइदिएको चाहिँ सुशीला कार्की चाहिँ सबैतिरबाट इन्टरनेसनल नेसनल हेऱ्यो भनेदेखि एकदम एकदम उपयुक्त व्यक्ति हो। खालि एउटै कुरामा चाहिँ मलाई चाहिँ अलिकति अहिले पनि चिसो चाहिँ पसेको छ। त्यो चाहिँ के भनेदेखि उहाँको पृष्ठभूमि कङ्ग्रेसी हो, परिवार कङ्ग्रेसी नै हो। कुनै दिन कङ्ग्रेससँग चाहिँ यो सरकारको मुठभेड भयो, झगडा भयो भनेदेखि उनको झुकाव कतातिर होला, तर त्यो मैले सोचेको थिएँ। तर आज बिहानदेखि मैले खुब यसलाई विचार गरेँ कि त्यो झुकाव उतातिर हुन त सक्छौँ, आखिर उनको त पृष्ठभूमि त कङ्ग्रेसी नै हो, भित्र भित्र गढेको छ। तर मैले विचार गरेँ हो पृष्ठभूमि कङ्ग्रेस त हो, तर कुन कङ्ग्रेस? आजको माओ कङ्ग्रेस या एमाले कङ्ग्रेस होइन। बीपी बाबु हुँदैखेरिको त्यो संस्थापकहरू सबै हुँदैखेरिको त्यो कङ्ग्रेसको चाहिँ नि उनको चाहिँ नि संस्कार हो। र त्यो कङ्ग्रेसको संस्कार र आजको यो सिद्धान्त फ्याँकेको यो माओवादी कङ्ग्रेस या एमाले कङ्ग्रेस संस्कारमा त धेरै फरक छ। सो यहाँ टक्कर पऱ्यो भनेदेखि उनले डेफिनेटली त्यो पुरा सिद्धान्त कङ्ग्रेसको जेन्युन सिद्धान्त लिएर मुलुक हेरिकन बीपी बाबुको चाहिँ त्यो समस्या पऱ्यो भने हलो जोत्ने किसानको विचार गर्नु भनेको जुन वाक्य छ नि त्यसलाई नै लिएर उनी बढ्छन्। र राष्ट्रियता र राष्ट्रवाद बीपीको जुन थियो, मृत्युदण्ड दिए पनि जो बीपी फर्केका थिए त्यो संस्कारमा यिनको चाहिँ पऱ्यो हुर्क्या हो जो पक्का। त्यो मैले आज मैले विचार गरेँ, हिजोसम्म मैले विचार गरेँ लौ माऱ्यो के भएन भने त समस्या पर्न सक्छ है भनेर माथि आज हेर्दा कि नो, उनको त त्यो कङ्ग्रेसको विचार हो, त्यो शुद्ध विशुद्ध सिद्धान्तवादी त्यता संस्थापक हुँदाखेरिको टाइमको सुशीला कार्की हो नि त। त्यसैले अब मलाई त्यो डर चाहिँ रहेन, किनभने यो कुहिएको कङ्ग्रेस, यो सिद्धान्तविहीनको कङ्ग्रेस, यो कम्युनिस्ट नै भइसकेको कङ्ग्रेस चाहिँ नि उनले मुठभेड भयो भने पनि यिनीहरूसँग उनीहरूले त्यहाँ साथ डेफिनेटली दिँदैनन् र युवाहरूलाई साथ दिन्छन्। त्यो मलाई अब म कन्भिन्स छु, आफूले आफूलाई कन्भिन्स गरेँ।
डाक्टर साहब, अब यसमा संवैधानिक र कानुनी प्रश्न ल्याएर फेरि मुद्दा मामला गर्ने, अदालतलाई प्रयोग गर्ने र यो अहिलेको जुन सरकार बनेको छ सुशीला कार्की नेतृत्वको जुन खालको मन्त्री परिषद बन्दैछ, यो अवैधानिक हो असंवैधानिक हो भनेर बारले प्रश्न उठाएको छ, नेपाल बारले। अब यसलाई कानुनी झमेलामा हालेर न्यायालयको प्रयोग गरेर फेरि पनि यो निर्णयलाई उल्टाउन गर्ने कोसिसहरू राजनीतिक दलका भूमिकाहरूले यो गरिरहेको देखिन्छ र बार पनि यसमा प्रयोग हुन सक्ने कुरालाई लिएर धेरैले अब कानुनी अडचन आउन सक्छ भन्ने आकलनहरू गरेका छन् र यो सरकारलाई काम गर्न नदिने, अन्तरिम सरकारलाई समेत असफल बनाएर दलहरूले संसदलाई पुनर्स्थापित गर्ने र फेरि दलीय भूमिकाबाट नै ओलीहरू नै अगाडि आउने खालको प्रपञ्च तयार भइराखेको छ, त्यो सुरु भएको छ भन्ने छ। यसलाई कसरी लिनुहुन्छ? अब आउने कानुनी अडचनलाई तपाईँ कसरी बुझ्नुहुन्छ?
मलाई अचम्म लाग्यो यो प्रश्न म अहिले आउँदाखेरि मलाई अचम्म लाग्यो, किनकि यो त रेभोल्युसन हो। रेभोल्युसन भनेपछि सबै खतम। हामीले किन बारको मतलब गर्नु पर्यो? आज बार is nothing. यो त रेभोल्युसन क्रान्तिकारी युगमा आज हामी गएको छौँ, के को लागि? नेपालको निर्माणको लागिमा गएका छौँ। अब त यहाँनिर संविधानको कुरा भन्ने कुरै आउँदैन। यो संविधान त एक प्रकारले एब्रोगेट भइसक्यो। हेर्नुहोस्, यो त यस्तो रेभोल्युसन नेपालमा भएको छैन। बारले बोल्ने त्यो बारमा त्यो व्यक्तिहरू को हुन्? झोले होइन सबै, कि कङ्ग्रेसको ग्रुपबाट इलेक्टेड भएको छ डेमोक्रेटिक फोर्स भन्छन्, कि एमालेबाट इलेक्टेड भएको छ कुनै के मोर्चा भन्छन्, कि प्रचण्ड ग्रुप पनि, यी त सबै चाहिँ नि पार्टीवाला हुन् नि त। यिनले भने मतलब हामीले के मतलब? अहिले हामीले यो बुझ्यो न कुनै कानुनको मतलब छैन अहिले मलाई। यो कम्प्लिटली नयाँमा गएको छ, सबै अहिले खतम। अहिले हामी संविधान कानुन त्यही कुरा हो। इन्टरनेसनली रेकग्नाइज कानुन हामी मान्नुपर्छ, इन्टरनेसनली रेकग्नाइज न्याय, ह्युमन राइट्स त्यो हामीले मान्नुपर्छ। तर नेपालको बारले भनेको कानुन हामीले कुनै मतलबै छैन। तिनीहरू त ती सबै त त्यो इलेक्टेड भएर आएका सबै पार्टीवाला होइनन् र। अनि त्यो पार्टीवालाहरूले के युवाहरूले साथ दिन्छन्? दिन्न नि। आज हेर्नुहोस्, युवा एक ढिका र आर्मीले कम्प्लिट साथ दिनुपर्छ। अबको अगाडिको कदम नेपाल प्रगति गर्ने हो भनेदेखि युवा शक्तिलाई आर्मीको शक्तिले चाहिँ नि त्यो टेवा दिएर जानुपर्छ। सिभिलियन गभर्मेन्ट हो, तर आर्मीले पुरा समर्थन। उनलाई पनि थाहा छ कि नेपाल ध्वस्त भइसकेको छ, उनलाई पनि थाहा छ नेपाल खत्तम भएको छ। यत्रो भ्रष्टाचार कसै कल्पना गर्न सक्ने भ्रष्टाचार माने देखियो, उदाङ्ग भयो, मिडियाले देखाइदियो आज। भनेदेखि आर्मीलाई पनि नपरेको, नेपाल त के भयो, लुट भएको छ, लुट, ब्रह्म लुट। भनेदेखि यो कानुन कुन कानुन, कुन संविधान? अहिले यो रेभोल्युसन के संविधानलाई सोधेर गएको छ? 46 हामीले पञ्चको सोधेर गएका थियौँ, थिएन नि।
अहिलेको कुरा चाहिँ नि अब यो सबै छोड्नुहोस्, हो यो दलहरू आउँछन्, यी गनाएका नेताहरू, यी भुँडी टन्न भरेका नेताहरू आउँछन्, त्यो पावर कसले छोड्न चाहन्छ, आउँछन्। अनि अब हाम्रो ती हो प्रतिगामी, सधैँ भन्छ प्रतिगामी राजा यहाँ त, अब यी पो प्रतिगामी। आज विशुद्ध रेभोल्युसन भएको छ, युवाहरूले गरे र लकिली फर अस आर्मीले साथ दियो र आर्मीले धन्यवाद छ आर्मीलाई के चाहिँ पहिले सिग्देलजीले जुन गर्नुभएको थियो चिफ आर्मी चिफले, दुर्गा प्रसादले बोलाएको, उसलाई म चित्त पुगेको थिएन, किन यिनीहरूलाई बोलाएको, यो त विशुद्ध बच्चा युवाहरूको रेभोल्युसन। हामीले अब हेर्नुहोस् ज्योतिजी, हामीले यिनीहरूले के भने त्यो मिडियाले पनि वास्ता गर्न पर्दैन। अब त युवाहरूले र आर्मीको तर्फबाट, अब सुशीला कार्कीको तर्फबाट के आउँछ अगाडि बढ्नुको लागि त्योमा ध्यान दियो। फेरि यिनीहरूको चाहिँ कुराहरू बताउन थाल्यो भने त इन्फ्लुएन्स गर्न थाल्छन्, अनिखेरि युवाहरूलाई चाहिँ यो यत्रो रेभोल्युसन धक्का दिएर यिनीहरूको प्रयास त त्यही हुन्छ, उनीहरूको प्रयास त्यही नै हुन्छ, यी युवाहरूलाई खत्तम पार्ने, बदनामी गराउने, यो अन्तरिम सरकारलाई असफल बनाउने। किनभने नियम कुन नियम, त्यही संविधानको नियम। भनेदेखि आज यिनीहरूले के देखाइदियो भनेदेखि हामी राष्ट्रको लागि अगाडि बढाएका छौँ, हामीले केहीले हामी छेकटुक छैन र कसैले पनि हामी छेक्न पाउँदैन भनेर अगाडि बढाएका छौँ। मेरो लागि आज अस्ति मात्र तपाईँलाई भनेको थिएँ, संसद आउट, संविधान आउट। संविधान युवाहरूले भनेका छन्, पुनर्लेखन भनिसकेका छन्। हाम्रो पनि धेरै ग्रुपहरूको विचार पहिलेदेखि थियो संविधान सच्याउ। आखिर यो अहिलेको जुन सरकार जुन गयो, यो भ्रष्टाचारी सरकार, उनले के बनाएको थियो, यो गठबन्धन केलाई भएको थियो, संशोधन संविधान भने होइन, गरे त एक टुक्रो पनि गरेनन्। सो त्यो संविधान जहाँ त्यो संविधान टेकेर उनीहरूले हामीले राज्य गरेर जस्तो भ्रष्टाचार गर्ने, त्यही संविधान फेरि हामी चाहिँ नि हामीलाई लाद्न खोज्ने हुँदैन। संविधान युवाहरूले भनेकै छन् कम्प्लिट पुनर्लेखन या कम्प्लिट चेन्ज भनेर भनेका छन्, त्यो हामीले मान्नपर्छ। हाम्रो चाहिँ हक हिक अधिकार विचार गरौँ, ह्युमन राइट्सको विचार गरौँ र नेपालको प्रगति 2 पेज 3 पेजको चाहिँ संविधान बनाए हुन्छ। यो ठेलमका ठेल संविधान बनाएर जनतालाई झुक्काउने काम गर्ने काम छैन। ए फ्री एडुकेसन, फ्री हेल्थ, यहाँ त्यहाँ गयो त सबै। यो संविधानबाट के भएको थियो भनेदेखि, यो रेभोल्युसन संविधान संसदबाट के भएको थियो भनेदेखि सबै चाहिँ नि हामीले बनाएको संविधान भन्छन्, पिपलले बनाएको त पिपलले फ्याँक्छ, सही कुरा छ। पिपलको संविधानले पिपललाई फाइदा गरेन, उनलाई पो फाइदा गर्छ भनेदेखि त्यो पिपलले बनाएको संविधान हो भनेदेखि पिपललाई किन फाइदा भएन त, किन उनलाई मात्रै फाइदा हो? यत्रो बोराका बोरा पैसा कहाँबाट निस्क्यो त? सबैको खोल्यो, 62 यता खोल्यो भने कति पैसा निस्केला भन्नुहोस् मलाई। नेपालको 2-3 पञ्चवर्षीय योजनालाई पुग्ने पैसा निस्किन्थ्यो यहाँ, कति खाएका रहेछन्, कति भ्रष्ट भएको छ। अब त्यो त्यही संविधानमा टेकेर गरेकाहरूले चाहिँ नि आज त्यही संविधान राख्त भन्छन्, हामी पनि हुँदैन, पुनर्लेखन अब गर्नुहोस्
डाक्टर साहब, यो एउटा कुरा भयो। अब तर कानुनी उल्झन लाएर यसमा रोटिसक्न सकिन्छ कि भनेर दलका मान्छेहरू जसरी प्रयत्न गरिरहेछन्, विशेष गरी केपी ओली र शेरबहादुर देउवा पङ्क्तिले जुन गरिराखेको छ, अब डाक्टर साहबले भन्नुभयो टोटल यो चाहिँ क्रान्ति हो, यसले सबै कुरा
या निस्क्यो।
अन्त्य गरिसकेको छ र अब नयाँ सिराबाट जानुपर्छ, संविधान पनि नयाँ ढङ्गले पुनर्लेखन हुनुपर्छ, राज्य व्यवस्था पनि नयाँ ढङ्गले अगाडि बढेको अवस्थामा अब यसको औचित्य छैन भन्ने डाक्टर साहबले जुन कुरा राख्नुभयो, अब आगामी दिनमा बारले न्यायालयले के के गर्छ त्यो हामी हेरौँला र त्यो परिघटना
हो हो हो, त्यो मतलब छैन हामीलाई। बारले के त म त यो यति भन्छु, तिमीहरू बारका जो कुरा गर्छौ अहिले बारवालाहरू, र म न्यायालयलाई पनि भन्छु, सुप्रिम कोर्टलाई पनि भन्छु, न्यायालयलाई हेर्नुहोस् है, अब जनताले तपाईँमाथि नजर छ। त्यहाँ कतिपय न्यायाधीशहरू पनि झोले भएको हामीले अनुभव गरिसक्यौँ, पार्टीहरूको झोले भएको छ।
त्यसै कारण त आज यो स्थिति भयो।
त्यसैले अब तपाईँहरू विचार गर्नुहोस्, अगाडि यस्तो कसैले मुद्दा हाल्यो भने म त भन्छु रेजिस्ट्रारको अफिसबाट त्यसलाई उ गर्ने हुँदैन, त्यसलाई के भन्छ नि, त्यसलाई त्यहीँबाट चाहिँ यो चाहिँ नि कोर्टमा लग्न नपर्ने मुद्दा भनेर आउनु पर्यो। तर केही गरेर कोर्टमा बेन्चमा पुग्यो भनेदेखि तपाईँ भन्छु न्यायाधीशलाई, हेर्नुहोस् यो ठुलो युग परिवर्तन गर्ने कुरा भएको छ, झोले भएर अगाडि नपर्नु होला। झोले तपाईँले कसले चाहिँ बनाएको छ भने त्यो झोले बनाउनेको चाहिँ हिततिर नगएर राष्ट्रको हित जानुहोस्, नत्र भने म तपाईँलाई खबरदारी गरे पनि होइन, चेतावनी दिए पनि होइन, तपाईँले खालि एउटा सल्लाह दिएको कि तपाईँको चाहिँ नि हेर्नुहोस् हविगत के होला, अगर तपाईँले साँच्चीकै जनताको यत्रो रेभोल्युसन चाहिँ नि तपाईँले चाहिँ नि कुनै न कुनै यताउति बङ्गाएर टङ्गाएर चाहिँ नि जस्तो तपाईँ चाहिँ नि त्यो संवैधानिक अङ्गका व्यक्तिहरूले जस्तै तपाईँ चाहिँ 3 र 2 मा खत्तम पार्नु गर्नुभयो, ओलीको फेभरमा गरिदिनु भयो, त्यसै कारण फेरि न्यायालयले त्यस्तो गर्यो भनेदेखि याद गर्नुहोस्, सबैको दशा देख्नु भएको छ। तपाईँहरूलाई दशा हुन्छ भनेर भनेको होइन, त सल्लाह दिएको छु, सुझाव दिएको छु, जनताको हितको लागि, राष्ट्रको हितको लागि हेरेर त्यसरी न्याय दिनुहोस्। न्याय कानुन अन्तर्गत होला, तर न्याय चाहियो हामीले। आज कानुनको अवस्था कच्चा छ, त्यो कानुन संविधानमा टेकिया छ, त्यो संविधान कच्चा भइसक्यो। तपाईँले न्याय दिने हो, अगर तपाईँ पुग्यो भने न्याय गर्दाखेरि जन र राष्ट्रको हितमा गर्नुहोस्, न कि तपाईँको जब कस्तो झोले हुनुहुन्छ भनेदेखि त्यो झोलेको चाहिँ हित गर्न भयो भने तपाईँको चाहिँ नि राम्रो सायद हुनेवाला छैन, त्यो याद गर्नुहोला। त्यसरी चाहिँ नि म न्यायालयलाई पनि सुझाव दिएको, मैले यो धम्की दिए होइन, खबरदारी गरे पनि होइन, सुझाव दिएको। हेर्नु, दृश्य देखिहाल्नु भएको छ, के कस्तो व्यक्तिहरूलाई तपाईँको पनि तपाईँ कस्ताका तपाईँ झोले हुनुभएको रहेछ, आगे देखिया छ कोही कोही न्यायाधीश झोले भएकै। सो तपाईँ कस्ता कस्ता झोले त हुनुभएको छ, अब के तपाईँ त्यस्तोको झोले अझ पनि हुन चाहनुहुन्छ त? अझ पनि उनकै समर्थनमा जान चाहनुहुन्छ त? त्यसैले मुद्दा आयो भने पहिला रजिस्ट्रार पनि आखिर नियुक्ति नै हो, रजिस्ट्रार पनि त आखिर पोलिटिकलबाट नियुक्ति भएको छ। सो त्यहाँदेखि म भन्छु बी केयरफुल, जनहितको लागि, जनताको लागि। यत्रो युवाहरूले 24 आज 51 मान्छे मरिसके, 3टा प्रहरी बाहेक 51 मान्छे मरेका छन् भनेदेखि 51वटा व्यक्ति जुन मरेका छन् तिनको विचार गर्नुहोस् है। किनभनेदेखि त्यो आक्रोश युवाले चाहिँ सहँदैन, बुढाहरूले सहलान्, युवाहरूले सहँदैनन्। र युवाको यसमा कसै दखल दिन गयो भने यो विशुद्ध युवाको यो आन्दोलन, यो रेभोल्युसनमा त कसैले पनि गएर यसलाई भाँड्न खोज्यो भनेदेखि यो राम्रो हुनेवाला छैन। किनभने म युवाहरूलाई भन्छु सतर्क हो, कन्टिन्युस भिजिलेन्स चाहिन्छ। हाम्रो युवाहरूको यो मोर्चा सफल हुने हो भने अङ्ग्रेजीमा शब्द छ कन्टिन्युइङ भिजिलेन्स, कन्सटेन्ट सतर्कता। यो होइन कि अब हामीले भयो सुशीला कार्की प्रधानमन्त्री हुने भयो, गभर्मेन्ट आयो भने भोलि सुतेर बस्ने काम छैन। तपाईँहरूको सशक्त ग्रुप कमसेकम एक वर्षको लागि तपाईँहरूले चाहिँ नि सशक्त ग्रुप क्रिएट गरिरहनु, सशक्त बनाउनु, माने तपाईँहरूको ग्रुप कुनै अब हात हतियार ल्याऊ भने होइन, एक वर्षसम्म निरन्तर रूपमा एकदम वाच गरेर बस्नु, कतै पनि यति पनि विरोध आयो भनेदेखि प्रतिकार गरिहाल्नु होला, नत्र भनेदेखि तपाईँहरूलाई ढाल्न विचार गर्नु कत्रो कत्रो शक्ति होला। त्यो पैसाको पोको हेर्नुहोस्, त्यत्रो ब्युरोक्राटको उनको समर्थन छ, यता चाहिँ भाँड भैलो भएको भ्रष्टाचारी अत्याचारी छन्, कति मान्छे तपाईँ लाग्लान्, होस गर्नुहोस्। Constant vigilance, continued vigilance is the price of freedom भन्छन्। यसको सफलताको पनि कन्टिन्युड भिजिलेन्स बाई the युवा मात्रै यसले सफलता दिन्छ। भोलि अलिकति सुत्या देख्यो भनेदेखि यिनले ख्वाप्पै ग्रहण लगाइहाल्छन्, ल्याए मात्रै होइन तिनलाई फ्याँकेर अनि हामीलाई चाहिँ यहाँ अर्को चाहिँ फेरि अत्याचारी चाहिँ सरकार बन्न आउँछ। आज देखियो भ्रष्टाचारी अत्याचारी अताताई सरकार जो देखिएको थियो अहिले देखियो, त्यो चाहिँ नि ती फेरि आउँछ। हामी जनताले पनि तिनलाई टाउको उठाउन दिनुहुन्न। यी झोलेहरू, यी भ्रष्टाचारका पछि लाग्नेहरू विचार गर्नुहोस् त, ओलीको त्यत्रो चाहिँ नि अन्याय हुँदाखेरि न सेन्ट्रल कमिटी न पोलिट ब्युरोको एउटा चुइक्क बना, बरु त्यसै भ्रष्टाचारीलाई चाहिँ नि उसलाई चाहिँ प्रोत्साहन दिएर उसलाई कम्पनी निर्विकल्प बनाइदिए, त्यस्तो पनि कहीँ हुन्छ? अनि आज युवाहरू अगेन्स्टमा यिनीहरू यस्ता व्यक्ति जाँदाखेरि आज जनताले चाहिँ नि टुल्टु हेरेर बस्यो, यिनको विरोध गर्ने हुँदै हुँदैन। युवालाई राष्ट्रले साथ दिनुपर्छ, सेनाले साथ दिनुपर्छ, अनि यी सबै चाहिँ नि वाइप आउट
अब यिनीहरूले टाउको उठाउने सम्भावना, यी भ्रष्ट अत्याचारी होइन, घरमा पैसाको गोदाम राखेर जनतालाई चुस्ने यी जुकाहरू फेरि फर्केर आउने सम्भावना कतिको बलियो छ डाक्टर साहब?
पक्का। ओ यहाँ स्योर एकदम बलियो छ। त्यसैले भन्छु युवाहरू पनि सतर्क हुनुपर्छ, आर्मीले पनि कम्प्लिट साथ दिनुपर्छ। किनभने यो आर्मीमाथि हामीलाई विश्वास छ कि ऊ जनहित राष्ट्रहितको लागि यो आर्मीले गरेको छ। आर्मीले आज राष्ट्रको हितको लागि जहिले पनि लडेको छ। भूकम्प होस्, बाढी होस्, कोरोना होस्, विदेशी बाहिरी शक्ति होस्, ऊ जहिले पनि लडेको छ। त्यो आर्मीले म आज पनि मलाई पक्का विश्वास छ कि यो युवाहरूको यत्रो रेभोल्युसनलाई चाहिँ उसले तुहाउन दिँदैन, उसले डेफिनेटली। तर आर्मीले पनि सतर्क हुनुपर्छ कि चाहिँ नि यी चाहिँ यो खप्पिस भ्रष्टाचारीहरूले फेरि उसलाई पनि त्यहाँ फेरि इन्फ्लुएन्स गर्न सक्छन्, त्यो हुन दिनु हुँदैन। आर्मीको चिफले एकदम राम्रोसँग विचार गरून्। उद्देश्य एउटै हो, अब नेपाल अगाडि बढाउँ, नेपाल अगाडि बढाउँ, जनताको कमसेकम समृद्धि होस्, हाम्रो इज्जत फेरि संसारमा बढोस्, हामीले सधैँ युवाहरूलाई पलायन गर्न परोस्, किसानले मल पाउन्, स्टुडेन्ट विद्यार्थी राम्रो पढ्न पाउन्, इलेक्ट्रिसिटी फ्री होस् न हामीलाई, होइन र? भनेदेखि देखिहाल्नुभयो कतिसम्म बेइमानी हेर्नुहोस्। त्यो इलेक्ट्रिक विद्युत प्राधिकरणमा घिसिङले, कुलमान घिसिङले टन्न पैसा भरेर गएको थियो। त्यसको 7 दिन जब पछि उसलाई हटाएर 7 दिनपछि त्यो रित्यो बनाएको थियो। आखिर त ऊर्जा मन्त्रीको घरबाट कतिको पैसा निस्क्यो भन्नुहोस् मलाई, कतिसम्म ढाका डालेका रहेछ यिनीहरूले त। त्यो त खालि एउटा मन्त्रीको कुरा, यहाँ त कतिले कति लुकाएको होला भन्नु त।
अब तिनलाई साथ दिने कर्मचारीसँग कति होला?
अब कर्मचारी
यो त गहिरो खोजको विषय छ। अब यो अहिलेको मन्त्री परिषदले, अन्तरिम सरकारले अब कसरी काम गर्नुपर्छ डाक्टर साहब? यस्ता सवालहरूमा सुशीला कार्कीका अगाडि कस्ता खालका दायित्वहरू छन्, अब उहाँले कसरी अगाडि बढ्नुपर्छ तपाईँको विचारमा?
सबभन्दा पहिले चाहिँ नि जनतालाई शान्ति सुरक्षाको अनुभव गराइदिनु पर्यो, उनको धन सम्पत्ति सुरक्षित गरिदिनु पर्यो र अगाडि इलेक्सन चाहिँ नि गर्नुपर्छ। 6 महिनापछि इलेक्सन गर्नुपर्छ, टाइम तोकिनुपर्छ, तर इलेक्सन के को लागि, that is the point. Election चाहिँ नि टाइम तोकिया छ, इलेक्सन चाहिँ नि डेफिनेटली कार्यकारीको लागि इलेक्सन हो यो।
टाइम त तोकिएको छ, अब फागुन 21मा चुनाव गर्ने।
अन्य किसिम फेरि यो पार्लियामेन्ट्री सिस्टम हुँदै पार्लियामेन्ट संसद भङ्ग भइसकेको छ, विघटन भइसकेको छ। अब बन्ने संसद जो हुन्छ सानो हुन्छ, एक एक ठाउँको एक एकवटा मान्छे आउँछन्, 70-80वटा चाहिँ सांसद हुन्छन् र कार्यकारीको लागि चुनाव हुन्छ। त्यसै गरी संसदको पनि एक एक व्यक्ति ठाउँबाट एक एकबाट आउँछन् र त्यो संसदको काम चाहिँ नि हुन्छ खालि नीति निर्माण गर्ने, कार्यकारी जो आउँछ उसलाई चेक एन्ड ब्यालेन्समा राख्ने र उसले सरकारलाई दखल नदिने, कार्यकारी आएर चाहिँ नि बाहिरबाट मन्त्री लिएर अगाडि बढ्ने। अब सुशीला कार्कीको जिम्मा के हुन्छ, त्यस्तो अवस्था बनाउनुको लागि उनले के के गर्नुपर्छ त्यो उनले जानुन्। तर जनतालाई चाहिँ नि अब जनताको सेवक हामीले हेर्न चाह्यौँ, हामीले जनताको सेवक हामीले हेर्न चाहेका छौँ, न कि फेरि एकैछिन 5, 10, 6 दिनपछि चाहिँ नि हामी त उही त्यो हामी त एकदम हामी त राजा जस्तो गरेर गर्नु भएन। सो जनतालाई यो आउनु पऱ्यो चाहिँ नि हो, बल्ल हाम्रो लागि केही गर्ने सरकार आयो, बल्ल हाम्रो हित, हाम्रै मात्र हित हेर्ने सरकार आयो, आफ्नो हित नहेरिकन भने त्यो अनुभूति हुने गरी जानुपर्छ। म यो गर त्यो गर भन्दिनँ, खालि कार्यकारी हो, त्यसको लागि इलेक्सन हुनुपर्छ। 84मा जाँदाखेरि हामीले चाहिँ इलेक्सन यो फागुनमा उसमा एकामा जाँदाखेरि इलेक्सन चाहिँ कार्यकारीकै लागि हुनुपर्छ। यो कार्यकारी मेरो विचार आज प्रधानमन्त्री हुनुपर्छ, त्यो हुनुपर्छ। अरू मैले हेर्दाखेरि अरू विकल्प छैन, त्यसको लागि अलि अगाडि बढ्नु पर्यो। र सुशीला कार्कीले पनि एकदम होस गर्नुपर्छ, उनलाई पनि इन्फ्लुएन्स गर्न आउँछन्, उनलाई कङ्ग्रेसले पनि इन्फ्लुएन्स गर्न आउलान्, त उनी चाहिँ यो कङ्ग्रेसको होइन, आजको कङ्ग्रेसको, त्यो कङ्ग्रेसको चाहिँ नि विचार बोकेको मान्छे भएर त्यही हिसाबले उनले चल्नु पर्यो। आज यो कुहिएको कङ्ग्रेसका व्यक्ति आयो भन्दैमा उनी इन्फ्लुएन्स हुनु भएन र उनले चाहिँ नि जो मन्त्रीमण्डल बन्छ तिनीले राम्रो समन्वय गरेर उनले अगाडि बढ्नुपर्छ र हेर्नुपर्छ चाहिँ नि उनीहरूको नीति, उनले निर्देशन दिनुपर्छ कि हाम्रो नीति निर्माण युवाहरूले दिएको चाहिँ प्रेसक्रिप्सन हो, कम्प्लिट टोटल भ्रष्टाचार रहित र जनताले यो आश्वासन गरिदिएको चाहिँ कुनै अड्डा खालामा जाँदाखेरि एउटा फाइल पनि मुभ गर्नुको लागि, एउटा दर्ता गर्नुको लागि हामीले घुस खुवाउनु नपरोस्, त्यति चाहिँ गराइदियो। किन भनेदेखि कडाइको साथ भ्रष्टाचारीको चाहिँ नि यो बिचमा यो 6 महिनाभित्रमा चाहिँ नि कडाइको साथ भ्रष्टाचारीहरूलाई चाहिँ नि तिमीले कारबाही गरेको हामीले हेर्नु चाहिँ पर्यो। त्यो जनता त्यो चाहिँ हेर्न खाएको छ, अति भयो भ्रष्टाचारको त। र ब्युरोक्रेसीमा माथिदेखि तलसम्म छ, किनभने माथिल्लो अङ्ग चाहिँ नि right up to prime minister चाहिँ नि करप्ट थिए, त्यो भएको हो। त्यसले ब्युरोक्रेसीलाई पनि एकदम वाच गर्ने सुशीला कार्की उहाँ त अनुभवी, धेरै अनुभवी। कोर्टको पनि वाच गर्ने, यिनको के चाहिँ नि अब चाहिँ के चलखेल कोर्टले गर्न थाल्छ त्यो पनि वाच गर्ने। र अगर त्यहाँ कोर्टमा पनि माने जनविरोधी अथवा त पुरानो चिफ न्यायाधीश जनविरोधी र राष्ट्रविरोधी खालको चाहिँ नि मान्छे देखिएर त्यस्ता व्यक्तिले त्यस्ता खालको चाहिँ नि फैसला गर्न थाले भनेदेखि त्यसमाथि पनि उनीहरूले कारवाही गर्न सक्नुपर्छ। आखिर उनलाई पनि कुनै दिन महाअभियोग लगाउन खोजेको थिए नि त, तर त्यो त त्यो बिल्कुल चाहिँ नि कुनै पोलिटिक्स खेला हो त्यहाँ। त्यसैले उनले चाहिँ नि सबैतिर आँखा पुऱ्याउनुपर्छ। त मुख्य कुरा आँखा पुऱ्याए बापत जनताले के पायो त भन्दाखेरि हामीले चाहिँ नि यो सरकारले हाम्रो हितको लागि अगाडि बढ्यो है भने त्यो चाहिँ उनले अनुभव गर्नुपर्छ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब भ्रष्टहरूलाई कारवाही गर्नुपर्ने पहिलो दायित्व उहाँसँग छ। जनताको आशा, अहिलेको आशा यी भ्रष्टहरू खोरमा जाकिनुपर्छ र यिनको सम्पत्ति राष्ट्रियकरण हुनुपर्छ भन्ने, यी भ्रष्टहरूमाथि दह्रो कारवाही होस् भन्ने जनताको चाहना छ। हिजो युद्ध अपराधका दोषीहरू कारवाहीमा परुन् भन्ने जनताको चाहना छ। अब यो गर्न उहाँ कति सक्नुहुन्छ भन्ने अब आगामी दिनमा हेर्नुपर्ने विषय छ। तर अहिले जुन खालको परिवेश निर्माण भएको छ, यो परिवेशलाई अन्तर्राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय समुदायलाई बुझाउनु पर्ने बाध्यता पनि रहन्छ, बुझाउनु पर्ने स्थिति पनि रहन्छ होला। अब अहिले चाहिँ छिमेकीहरू जस्तो उत्तर, दक्षिण र पश्चिमका सवालहरूलाई कसरी उहाँले कन्भिन्स गर्नुहोला या अन्तर्राष्ट्रिय सम्बन्धको सवालमा कस्तो भूमिका निर्वाह गर्नुहोला, त्यो कति सहज होला अहिलेको बदलिदो परिवेशमा, अहिलेको बदलिदो प्रतिस्पर्धा र यो खालको अहिलेको विश्व राजनीतिको अवस्था र अहिलेको नेपालको भूराजनीतिलाई हेर्दा उत्तर, दक्षिण, पश्चिमको सन्तुलन निकै चुनौतीपूर्ण हुन्छ भन्ने खालको कुरा पनि अहिले आइराखेको छ। त्यो पाटोलाई तपाईँले कसरी हेर्नुहुन्छ?
पहिले कुरा है ज्योतिजी, हामीले कसैलाई गएर हामीले यो यसो गरे यस्तो गरे यस्तो गर्न पर्यो हामीले भने हामीले कसलाई के भन्न पर्दैन। हाम्रो मुलुकलाई हामीले गऱ्यौँ, त्यो पहिले हामी चाहिँ नि कन्भिन्स हुए, हामीले ठिक गरेका छौँ, that's all. अब हाम्रो अलिक चेन्जिङ परेको छ, उनीहरूले सोध्न आयो भनेदेखि जवाब दिनुहोस्। तर हामी चाहिँ नि गइकन चाहिँ हेर्नुहोस् हामीले यस्तो गऱ्यौँ, तपाईँले हामीलाई समझ कि हामीले गल्ती गरेका छौँ र फेरि त्यो यो चाहिँ यही हो हाम्रो के मनस्थिति छ भने हामीले कसलाई खुसी पार्ने त्यो हामीले गर्नु पर्दैन। हाम्रो नेपालमा जे अन्याय अत्याचार भएको छ त्यसको विरोध युवाहरूले गरे, हामीले नयाँ सरकार गठन गरेका छौँ, अब हामी यसै अगाडि बढ्छौँ। त्यो हामी आह्वान गरे सहयोग हामी जहिले जस्तो दिएको छ हामी सहयोग अपेक्षा गरेका छौँ, त्यति हो। हामीले गइ गइकन चाहिँ उनीलाई चाहिँ भन्न पर्दैन कि हामीले उनीलाई चाहिँ स्पष्टीकरण दिन हामीले पर्दैन कि हामीले यो भएको थियो, त्यो उसले यस्तो चाइनामा गएर चाइनाले चाहिँ हामीले तिम्रो यस्तो मन परेको उनीलाई या प्रचण्ड हामीले यसो हटाउनु पर्यो त्यो भन्न पर्दैन। हामीले गएर उता इन्डियामा पनि गएर तिमीलाई यसो भएर हामीले गराउनु भन्नै पर्दैन। यो हाम्रो आफ्नो आवश्यकता थियो, हामीले गऱ्यौँ, सिद्धियो। अब उनले सोध्दा आउँछ जवाब दिने र हामीले कसैको विरोध गर्दैनौँ, हाम्रो राष्ट्रले कसैको अहित गर्दैन, हामी नन अलाइन। त्यो एउटै कुरा सुशीलाले चाहिँ गर्नुपर्छ, जसले आए पनि हामी नन अलाइन्ड हौँ, छिमेकीसँग राम्रो मित्रता कायम गर्छौँ। हामी जसरी कुनै पक्ष लिएर एउटा छिमेकीलाई खत्तम पारेर चाहिँ अर्को चाहिँ नि त्यो पोल्टामा जुन गयौँ त्यस्तो अब हामी हुन दिन्नौँ। हामी सबै छिमेकीहरूसँग राम्रो सम्बन्ध राख्छौँ, हामी नन अलाइन्ड हुन्छौँ। हामी चाहिँ यो जसरी ओलीजीले गए चाहिँ नि हाम्रो नेपालले कम्प्लिट कुनै पोल्टामा हालिदिए त्यो परेडमा गएर, त्यस्तो अब हुँदैन। चाइनासँग राम्रो मित्रता, इन्डियासँग पारिवारिक घना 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 मित्रता छ हाम्रो, त्यो पनि हो। अमेरिकाले 1950देखि 51देखि हाम्रो चाहिँ सहयोग दिएको छ, त्यो पनि हो। रसियाले पनि हाम्रो सहयोग दिएको छ, चाइनाले पछि कति सहयोग दिएको छ। ए माने कसले दिएको छैन हामीलाई सहयोग भनेदेखि हामी सबैको मित्र। तर हामीले यो क्लियर गरौँ, हामी नन अलाइन्ड, हामी कुनै अलाइनमेन्टमा हामी जाँदैनौँ, सबैको सहयोग हामी आशा गर्छौँ। यति मात्र भन्यो त हामी जानी बुझी हामीले कति नै गल्ती गरे जस्तो गरेर हामी सबैले चाहिँ सबैतिर भन्दै जानुपर्छ होइन हामीले यसको लागि गरे, त्यो हामी एपोलोजेटिक हुन पर्दैन। हाम्रो आफ्नो घमण्ड छ भने नेपालीले अद्वितीय गर्यो अनि भन्ने, तिमीहरूको मुलुकमा कति यस्तो जाने भएको छ। नेपालमा 75 वर्ष सिस्टम चाहिँ नि 40 घन्टामा खतम, रसियामा त्यो भएको छैन, चाइनामा पनि त्यो, चाइनामा पनि माओ सेतुङलाई कति वर्ष लाग्यो, यहाँ 40 घन्टाभित्रमा खत्तम पारेको छ। हेर्नुहोस्, त्यसले त्यस्तो चाहिँ अवस्थामा भएको मुलुकलाई चाहिँ सोध्न आयो भने भन्ने, त्यस्तोसम्म भएर भ्रष्टाचारले खत्तम भएको मुलुकलाई आज सपार्न चाहिँ जे भएको छ हाम्रो चाहिँ त्यही हो। अहिले हामी त्यसो अगाडि बढ्छौँ, सबैको सहयोग हामी आशा गरेका छौँ। त्यति हो। कसैलाई हामीले अपोलोजी भएर हाम्रो चाहिँ हाम्रो मुद्दा उनीलाई चाहिँ एकदम तिमीहरूको के विचार छ, हामीले ठिक गऱ्यौँ गरेनौँ, यसमा पनि तिमीहरू हाम्रो त्यो हामी भन्नै पर्दैन, नथिङ।
डाक्टर साहब, जाँदा जाँदै यो जुन परिवेश अहिले निर्माण भएको छ, यो परिवेश निर्माण भएको यो अहिलेको नयाँ परिवेशसँग तपाईँ कतिको आशावादी हुनुहुन्छ?
हेर्नुहोस्, नेपालमा यस्तो हामी म 7 सालमा देखेँ, 70 सालदेखि म त आफ्नै 70 सालमा पनि अनुभव राम्रो, 7 सालमा अनुभव भएन खै थाहा भयो, 70 सालमा अनुभव नै गरेँ, 46 साल 36 सालदेखि त आफ्नो लागेकै हो। भनेदेखि मलाई के छ भने हरेकचोटि हाम्रो चाहिँ नि कम्प्रोमाइजमा टुङ्गिथ्यो। त्यसै पनि कपडा भन्यो भनेदेखि उही पुरानै संविधान, पुरानै मान्छे, पुरानै ब्युरोक्राट, त्यसै चल्यो। जहिले पनि मैले जति अनुभव गरेँ, तपाईँ भन्नुहोस् न 36 साल भन्नुहोस्, 46 साल भन्नुहोस्, 22 त्यही भयो।
टुङ्गोमा नपुग्ने, 7 सालको पनि त्यही भयो, टुङ्गो नपुग्ने क्रान्ति या आन्दोलन केही हुन्छ हुँदैन नि। यसपालि म भन्छु टुङ्गोमा पुर्याउने, मैले तपाईँलाई जहिले भन्थेँ सडकबाट रोड नेपालले खोजेको छ, मैले बार बार भने आखिरमा भयो। त्यसैले अहिले हाम्रो सबैको मनुष्य के हुनुपर्छ भनेदेखि यो रेभोल्युसन टुङ्गोमा पुर्याउनुपर्छ भने मतलब पुराना फ्याँकेर क्लिन स्लेट, नेपाललाई क्लिन स्लेटमा गरेर अब हामी पुरा राजनीतिक विचार पनि अलग, हाम्रो चाहिँ संविधान पनि अलग, हाम्रो सबै सोच पनि अलग गरेर अगाडि बढ्नुपर्छ। अहिले पनि फेरि कम्प्रोमाइज, त्यही संविधान टेकेर भोलि ओली पस्ने, भोलि प्रचण्ड पस्ने, उनको दुईवटा मान्छे भर्ने होइन। यो सरकारमा त हामी समर्थन छैन, हाम्रो दुईवटा मन्त्री लिनु, ओ नो, यिनका भित्र पस्न पनि दिनुहुन्न, यिनको त हावा, यिनको गन्ध पनि पस्न दिनु हुँदैन त्यहाँ। के कुरा गरे यिनलाई त अहिले कम्प्लिटली आउट गर्नुपर्छ र त्यो एनी how out गर्नुपर्छ। युवाहरूले यति पनि त्यहाँ खुट्टा खुस्काउनु र सुशीला कार्कीले पनि यति पनि होइन। यसमा हेर्नु युवाहरू यतै पनि मानिहाल्नुहोस्, आखिरमा सिट त चाहिन्छ, हामी उनीहरूको एक एकवटा हालिदिउँ न भन्ने भयो भनेदेखि बर्बाद, फेरि कम्प्रोमाइज। कम्प्रोमाइज भयो भने मलाई कुनै पनि आशा छैन। तर कम्प्रोमाइज भएन, स्ट्रङ एक्सन भयो, यिनलाई घुस्न पनि दिन्नन्, यिनलाई प्रतिकार गर्ने, टाउको उठाउने बित्तिकै प्रतिकार गरिहाल्ने गऱ्यो भनेदेखि ठुलो आशा छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो पछिल्लो विकसित सन्दर्भसँग केन्द्रित रहेर कुराकानी गर्न पाइयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.